नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि विजय आवाज उपस्थित भएको छु। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न र हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज म सुरुवातमै तपाईलाई नेपाली सिनेमामा हालसम्म सबभन्दा धेरै कमाई गर्ने 10 सिनेमाको नाम सार्वजनिक गर्दैछु। चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिसले दिएको जानकारी अनुसार अहिलेसम्म 10वटा यस्ता सिनेमा छन् जसले बक्स अफिसमा 10 करोडभन्दा बढी होइन सर्वकालीन कमाई गरेका छन्। ती सबै सिनेमाको कमाई 10 करोड माथि छ। अब 10 करोड मात्र होइन, 14 करोड माथि छ। त्यो खालको व्यापार छ। तपाईँलाई जानकारी गरौँ, नेपाली सिनेमाको यो लिस्टमा हेर्नुभयो भने विजय बराल, दयाहाङ राई, समीर भट्ट, विराज भट्टदेखि दीपकराज गिरीको दबदबा बढी देखिएको छ। नेपाली सिनेमाका थुप्रै नाम चलेका नायकहरू अझै पनि यो लिस्टमा पर्न सकिरहेका छैनन्। तपाईँलाई म आज जानकारी गराउँछु दर्शकवृन्द, यो लिस्टमा सबभन्दा धेरै कमाउने चलचित्र कुन कुन छ र सिनेमाले कति कमाई गरेको छ। नम्बर 1 मा छ पूर्णबहादुरको सारङ्गी, जसले बक्स अफिसमा 47 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी दोस्रो नम्बरमा छ सिनेमा कबड्डी 4, जसले 21 करोड 40 लाखको ग्रस कलेक्सन गरेको थियो। र तेस्रो नम्बरमा रहेको छ 12 गाउँ, जसले 19 करोड 92 लाखको ग्रस कलेक्सन नेपाली बक्स अफिसमा गरेको थियो। चौथो नम्बरमा परान भन्ने सिनेमा आइपुगेको छ, जसले 17 करोड 74 लाख कमाइसकेको छ र यो सिनेमा अहिले पनि हलमा लागिरहेको छ। हिजो मात्र यो सिनेमाले 75औं दिन पनि मनाएको छ दर्शकवृन्द। त्यस्तै गरी पाँचौं नम्बरमा छ छक्का पन्जा 4, जसले 17 करोड 53 लाखको ग्रस कलेक्सन नेपाली बक्स अफिसमा गरेको छ। त्यस्तै गरी छैटौं नम्बरमा चलचित्र जारी छ, जसले 17 करोड 48 लाखको ग्रस कलेक्सन गरेको छ। सातौं नम्बरमा छक्का पन्जा भन्ने फिल्म छ, जसले 16 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो दर्शकवृन्द बक्स अफिसमा। र आठौं नम्बरमा छ महाजात्रा, जसले 15 करोड 67 लाखको ग्रस कलेक्सन नेपाली बक्स अफिसमा गरेको थियो। र नवौं नम्बरमा रहेको छ छक्का पन्जा 5, जसले 15 करोड 20 लाखको ग्रस कलेक्सन नेपाली बक्स अफिसमा गरेको थियो। र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको चलचित्र कोहिनूर, जसले 14 करोड 75 लाखको ग्रस कलेक्सन गर्दै अहिले पनि आफूलाई टप 10मा स्थापित गरिरहेको छ। त्यो फिल्मलाई कसैले पनि टप 10बाट विस्थापित गर्न सकिरहेको छैन। यसरी हेर्नुभयो भने बक्स अफिस आँकडामा सबभन्दा धेरै छक्का पन्जाको बाहुल्यता देखिएको छ, छक्का पन्जाको मारामार देखिएको छ। छक्का पन्जाका सिरिजहरूमा तपाईँले हेर्नुभयो भने छक्का पन्जा 4, छक्का पन्जा र छक्का पन्जा 5 यो सिरिजमा परेका छन्, तीनवटा सिनेमा परेका छन् दर्शकवृन्द टप 10मा। यो नेपाली फिल्मको बक्स अफिस हो। अब 10 करोडभन्दा माथि कमाउने सिनेमाको सूची त अझै लामो छ, तर हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, नेपाली फिल्मको बक्स अफिसमा 48 करोडदेखि लिएर 14 करोडसम्मको बक्स अफिस छ टप 10मा। के अब हामीले नम्बर 1मा वा टप 10मा यो फेरबदल फेरि पाउँछौँ त? कुन सिनेमा त्यस्तो निस्केला जसले यो टप 10को आँकडालाई फेरबदल गर्न सक्ला? तपाईँले आफ्नो भनाइ राख्नुहोला। तर मैले तपाईँलाई सुरुवातमै आज नेपाली सिनेमाका सर्वाधिक कमाई गर्ने टप 10 फिल्मको नाम प्रस्तुत गरेको छु। दर्शकवृन्द, यो सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र परिवर्तन जुन माघको 9 गतेबाट रिलिजमा आउँदैछ र परिवर्तनमा नायक सुशील श्रेष्ठ र नायिका अञ्जना बराइलीको मुख्य भूमिका छ। र यो सिनेमामा सुशीलले पनि एक्सन गरेका छन्, अञ्जनाले पनि एक्सन गरेकी छन्, दुवैजनाले एक्सन गरेका छन् दर्शकवृन्द। र यसपटक हामीले रोमान्सभन्दा बढी एक्सन हेर्न पाउँछौँ, कथा हेर्न पाउँछौँ, देशप्रेम हेर्न पाउँछौँ। तर नेपाली सिनेमामा एक्सन भन्ने बित्तिकै सुशील श्रेष्ठको तुलना सबभन्दा बढी समीर भट्टसँग गरिन्छ। कतिपयले समीर भट्टले भन्दा सुशील श्रेष्ठले गजबको एक्सन गर्छन् भन्छन्, कतिपयले सुशील श्रेष्ठले भन्दा समीरको एक्सन गजब भन्छन्। तर म भन्छु, नेपाली सिनेमामा यस्ता एक्सन स्टार एक्सन किङहरू त अझै 4-5 जना चाहिएको छ। सुशील श्रेष्ठलाई मैले आज सोधेको थिएँ कि तपाईँ समीर भट्टलाई कसरी हेर्नुहुन्छ, के तपाईँलाई समीर भट्टभन्दा आफूले खतरनाक एक्सन गर्छु जस्तो लाग्छ या तपाईँले भन्दा समीर भट्टले बवाल एक्सन गर्छन्? तपाईँ आफूलाई कुन ऱ्याङ्कमा राख्नुहुन्छ? सुशीलको जवाफ यहाँ सुन्नुहोस्।
मभन्दा समीरै राम्रो भन्छु कि म चाहिँ, किनभने समीरको आफ्नो मेहनत छ, 10 वर्ष भयो उसले यसमै ट्रेनिङ गरे हो नि त। विराज दाईले सानैबाट समीरलाई त्यो हिसाबले ट्रेनिङ दियो हो नि त। मैले चाहिँ त्यसरी आएको होइन, मैले चाहिँ बिस्तारै फिल्म लाइनमा लागिसकेपछि सिक्न थालेको। त्यसैले अडियन्सहरूले कम्पेयर गरिदिनुहुन्छ, तर मलाई अनेस्टली मनबाट चाहिँ मभन्दा बेटर समीरै हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त एक्सन स्टार दिइदिनु भएको हो मेकरहरूले होइन, मैले मागेको पनि होइन। त्यो कहिले पनि मैले एक्सन स्टार चाहिन्छ मलाई नै दिनु भनेर मैले भनेको पनि होइन, उहाँहरूले दिइदिनु भएको र अडियन्सहरूले पनि मन पराइदिनु भएको, एक्सन स्टार दिएकोमा अडियन्सहरूले नै एक्सेप्ट गरिदिनु भएको। तर मलाई चाहिँ अनेस्टली भनौँ, म चाहिँ जसले धेरै मेहनत छ उसलाई फुल क्रेडिट जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कहिले पनि होइन उसले मेरो मेहनत छ आफ्नो ठाउँमा छ, तर समीरलाई सानैबाट राम्ररी विराज दाईले ट्रेन गर्दै ल्याएको हो नि त। त्यसैले मेरो लागि त अब समीरै म एकदमै बेटर एक्सन स्टार हो जस्तो लाग्छ।
उहाँ एक्सन किङ, तपाईँ एक्सन स्टार,
हजुर। होइन, मलाई स्टार चाहिँदैन, मलाई खासमा त्यसरी एक्सन स्टार केही पनि चाहिँदैन। मलाई एउटा कलाकार भनेर चिन्दै पुग्छ, अडियन्सहरूले माया गर्दै पुग्छ। अरू मलाई
कति चिन्नुभयो जस्तो लाग्छ तपाईँलाई दर्शकले अहिले? तपाईँलाई
होइन, चिन्दै हुनुहुन्छ बिस्तारै, अडियन्सहरू पनि फैलिँदै हुनुहुन्छ, थाहा पाउँदैछ बिस्तारै चिन्दै। अझै पनि अब संसार ठुलो छ, पहिला नेपालमा चिनियोस्, त्यसपछि नेपाल बाहिर चिनियोस्, सबै ठाउँ चिनियोस्, बिस्तारै चिनियोस्, माया गरिदियोस् कामलाई।
पक्कै पनि दर्शकवृन्द, सुशीलले आफूभन्दा समीर धेरै नै राम्रो भएको, सानैबाट उनले ट्रेन गरेको कारणले गर्दा पनि सुशील श्रेष्ठले समीर भट्टलाई आफूभन्दा धेरै माथिल्लो दर्जाको एक्सन स्टारको रूपमा हेरेका छन् दर्शकवृन्द। अब यो सुशीलको महानता पनि होला र उनले रेस्पेक्ट गरेको पनि हुनुपर्छ। तपाईँलाई सुशील र समीरमा को खतरनाक एक्सन स्टार लाग्छ, कसको एक्सन मनपर्छ, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। तर म भन्छु यो दाज्नुभन्दा पनि यी दुवैजना हाम्रो लागि आवश्यक नायक हुन् दर्शकवृन्द। माघको 9 गतेबाट रिलिजमा आउने सिनेमा परिवर्तनलाई विजय केरुङले निर्देशन गरेका हुन्। सिनेमामा तपाईँले दीपक शिवाकोटीको लगानी भेट्नुहुन्छ। आशा गर्छु यसपटक सुशीलले आउटलमा भन्दा अझै खतरनाक एक्सन परिवर्तनमा गरेका छन्। हामी चाहिँ प्रतीक्षा गरिरहेका छौँ उनको यो एक्सनको। दर्शकगण, भोलिबाट रिलिजमा आउन लागेको चलचित्र भाइरल गोर्खेको काठमाडौँको रञ्जना सिनेप्लेक्समा प्रिमियर गरियो र म के भन्छु भन्दा हिजो आज हाम्रो प्रिमियरको संस्कार हराएको छ। अरूको सिनेमालाई साथ दिन जाउँ भन्दा पनि किन जाने भन्ने प्रथा बढी छ। त्यस कारणले गर्दा भाइरल गोर्खेको प्रिमियरमा धेरै कम फिल्मीकर्मी पुगे। धन्यवाद दिन्छु म सिसन बानिया र पूजा शर्मालाई, जसले यो प्रिमियरमा पुगे र नेपाली सिनेमा इन्डस्ट्रीमा एक अर्काले हैँसेमा हस्ते गर्नुपर्छ, हातमा हात राख्नुपर्छ, अरूलाई पनि साथ दिनुपर्छ भन्ने जुन एउटा प्रथा छ त्यो प्रथालाई निरन्तरता दिए। दर्शकवृन्द, चलचित्र भाइरल गोर्खे जसलाई निगम श्रेष्ठले निर्देशन गरेका हुन्। सिनेमामा तपाईँले सौगात मल्ल त्यस्तै गरी सृष्टि श्रेष्ठलाई मुख्य भूमिकामा देख्नुहुन्छ। सिनेमामा तपाईँले बुद्धि तामाङ देख्नुहुन्छ, निकै रमाइलो भूमिकामा उनी छन्, तर मुख्य भूमिकामा त सौगात र सृष्टि नै छन्। कार्यक्रममा दुवैजना निकै नै आकर्षक भएर पुगेका थिए। सौगात मल्ल दौरा सुरुवालमा पुगेका थिए भने सृष्टि श्रेष्ठले नेवारी पहिरन लगाएकी थिइन्। दर्शकवृन्द, र भाइरल गोर्खे भन्ने सिनेमाले एकजना पात्र जसले भाइरल हुनको लागि केसम्म गर्छ भन्ने कथावस्तुलाई प्रस्तुत गर्छ। र भाइरल गोर्खे हेरेपछि म एउटा कुरा के भन्छु भन्दा यसले दुईवटा पाटो प्रष्ट पारेको छ। एउटा, भाइरल हुने नाममा जे पनि नगरौँ, र अर्को कुनै पनि व्यक्ति भाइरल भएको नाममा उसलाई विज्ञापन गराइहाल्नुपर्छ, उसको ब्रान्डलाई बेचिहाल्नुपर्छ, म्युजिक भिडियो खेलाइहाल्नुपर्छ भन्नेतिर पनि सचेतना अपनाऊ। र जसले गर्दैछ उसले पनि मैले के गर्दैछु, म भाइरल भएँ, मलाई अहिले युज गरिरहेका छन् या साँच्चीकै मैले यो काम गरेर भोलिको दिनमा पनि मलाई राम्रो हुन्छ भन्ने कुरा पनि सोच्नुपर्छ। र अर्को कुरा पनि भाइरल गोर्खेले हामीलाई के सिकाउँछ भने सिनेमामा भाइरल हुनको लागि नराम्रो मात्र होइन, राम्रो काम गरेर पनि, अरूको सेवा गरेर पनि तपाईँ भाइरल हुन सक्नुहुन्छ, अझै बढी तपाईँले त्यसमा बढी चर्चा पाउनुहुन्छ भन्ने कथा पनि यो सिनेमाले प्रस्तुत गरेको छ। दर्शकवृन्द, सौगात मल्लको अभिनय, ओ my God, Saugat Malla तपाईँले कुनै पनि कोणबाट एक्सन होस्, लभ स्टोरी होस् या तपाईँले कमेडी होस् या जुनसुकै होस्, सौगात मल्ल जस्तो एक्टर त मैले नेपाली फिल्म इन्डस्ट्रीमा देखेकै छैन। भाइरल गोर्खेमा उनले गजब काम गरेका छन्। सृष्टि श्रेष्ठको क्यारेक्टर पनि राम्रो छ, उनी मायालु देखेकी छन्। दर्शकवृन्द, बुद्धि तामाङ सधैँ गजब देखेका छन्। र यो सिनेमा हेर्नुभयो भने तपाईँ टिकटक युज गर्नुहुन्छ, भाइरल हुनको लागि तपाईँले विभिन्न फन्डा गर्नुहुन्छ वा तपाईँलाई ओहो मेरोमा त भ्युज र लाइक्स नै आएन भन्ने लाग्छ भने एकचोटि भाइरल गोर्खे हेर्नुहोस्, तपाईँलाई बहुतै मजा आउनेवाला छ। म भन्छु रमाइलो फिल्म छ, केही सन्देश पनि दिन्छ। भाइरल गोर्खे हेर्नुहोला, भोलिबाट हलमा रिलिज हुँदैछ। दर्शकवृन्द, भाइरल गोर्खेको प्रिमियरमा नायिका पूजा शर्मा पनि पुगिन्। पूजा शर्मा रातो पहिरनमा निकै आकर्षक बनेर पुगेकी थिइन् र पूजा शर्मा बिहेपछि झनै राम्री बनेको, उनको चमकता अझै झनै आएको भन्ने खालका टिप्पणी पनि उनलाई हुने गर्छ। र पूजा शर्मालाई हामीले सोध्यौँ, तपाईँ प्रिमियरमा कम पुग्नुहुन्थ्यो, बिहेपछि पहिलोपटक कुनै फिल्मी कार्यक्रममा पुग्नु भएको छ, के का लागि आउनुभयो र भाइरल गोर्खे तपाईँलाई कस्तो लाग्यो? पूजा शर्माको भनाइ यहाँ सुन्नुहोस्।
खास कारण चाहिँ फर्स्ट अफ अल त सुश्रुति सौगात दाई नै हो, किनभने मलाई एकदमै मनपर्ने, एकदमै त्यो मनदेखि नै उहाँहरूलाई केही पर्यो भने या मेरो पनि केही पऱ्यो भने मैले सम्झिने पनि सृष्टिलाई नै फर्स्ट। अनि उहाँको केही हुँदा पनि म गएर केही हुन्छ, सपोर्ट हुन्छ मेरो फेभरेट मान्छेहरूलाई भन्ने खालको फिल भएपछि म सृष्टि र सौगत दाईको लागि र भाइरल गोर्खे चाहिँ मलाई टिजरदेखि नै मन पराएको थियो। अनि त्यो टिजर पनि मैले तपाईँहरूलाई पनि भनेको थिएँ यो फिल्म चाहिँ मलाई हेर्न मन छ, म टिकटै काटेर भए पनि हेर्छु भनेको थिएँ, तर प्रिमियरमै बोलाउनु भयो होइन, तर आएँ मेरो फेभरेट मान्छेहरूलाई सपोर्ट गर्न। र मलाई किनभने नेपाली फिल्ममा एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन, किनभने हामी हाम्रो फिल्म बनाउँदा मात्रै हामी सबैलाई सम्झिन्छौँ अनि हामी आएनौँ भन्छौँ क्या, हामी पनि अरूकोमा जानु पऱ्यो र अरूले पनि त्यसरी नै सपोर्ट गरोस् कि, किनभने यत्रो मेकरले मेहनत गरेर अब जस्तै उहाँ नयाँ प्रड्युसर जस्तो लाग्यो मलाई अहिले भर्खर हेर्दा, किनभने हामीले यो प्रड्युसरहरूलाई बचाउनुपर्छ जस्तो लाग्छ। किनभने म आफै प्रड्युसर भएको कारणले होला कहिलेकाहीँ लस हुन्छ, कहिलेकाहीँ प्रफिट हुन्छ, तर सधैँ एउटै त हुँदैन। तर हामीले चाहिँ के भने हामी कलाकारहरूले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ, हाम्रो फिल्म आउँदा मात्रै हामी नचिचाउँ, अरूको फिल्मको लागि पनि चिचाइदिउँ, किन अरूको फिल्म राम्रो भयो भने त हाम्रो पनि त राम्रो हुने, मेरो पनि भोलि फिल्म आउँदैछ, भोलि मलाई मेरो सबैजना मेरो इन्डस्ट्रीको सबैजना चाहिन्छ भनेपछि अरूले पनि त्यही अनुसार सोच्नु त जहिले पनि रिलेसनमा गिभ एन्ड टेक नै हुन्छ क्या। त्यो चिज चाहिँ हामी बानी बसाउँ, न कि आफूलाई मात्रै गरौँ, आफू मात्रै म भनेर चाहिँ छोडौँ।
पूजा शर्माले एकले अर्कालाई सपोर्ट गर्नुपर्ने, उसको कार्यक्रममा म किन जानु तर मेरो कार्यक्रममा ऊ आउनुपर्छ भन्ने खालको जुन एउटा सोच हाबी छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो सोचबाट मुक्त हुनुपर्ने र सबैजनाले एकले अर्कालाई सपोर्ट गर्नुपर्ने भन्ने कुरा पूजा शर्माको छ। आशा गर्छु पूजा भोलि अरूको फिल्मको कार्यक्रममा पनि पुग्नेछिन् र पूजाको फिल्मको प्रिमियरमा अरू कलाकार पनि आउनेछन् भन्ने हामीले आशा गरेका छौँ। तर पूजालाई भाइरल गोर्खेको कार्यक्रममा आएर सौगात र सृष्टि र यसको टिमलाई, नयाँ मेकरलाई साथ दिएकोमा धन्यवाद छ। दर्शकवृन्द, भोलिबाट 3 नेपाली सिनेमा रिलिजमा आउँदैछन् र 3 नेपाली सिनेमाको बुकिङ खुलेको छ। तपाईँलाई जानकारी गराउँछु, एम शेर्पाको निर्देशनमा तयार भएको चलचित्र मिरमिरे भोलिबाट हलमा लाग्दैछ। त्यस्तै गरी तपाईँले भोलिबाट मरिचमान श्रेष्ठ बल्छी ध्रुवेको निर्देशनमा र अभिनयमा तयार भएको चलचित्र गोबर गणेश पनि हेर्न पाउनुहुनेछ। त्यस्तै गरी तपाईँले भोलिबाट निगम श्रेष्ठको चलचित्र भाइरल गोर्खे पनि हेर्न पाउनुहुनेछ। र तपाईँलाई म जानकारी गराउँछु दर्शक, यी सिनेमाहरूलाई आफ्नै तरिकाको सोच मिलेको छ र सोचहरू निकै राम्रो पनि मान्छु म। 3वटा सिनेमा आएका छन्, सबैले आफ्नै खालको कथा बोक्छन्। मरिचमान श्रेष्ठ बल्छी ध्रुवे स्टारर गोबर गणेश पारिवारिक र सामाजिक विषयवस्तुमा आधारित छ। यो सिनेमालाई 140 मिनट भनेको 2 घन्टा 20 मिनट तपाईँले हेर्न पाउनुहुनेछ हलमा। र यो सिनेमालाई हालसम्म 112 सोच प्राप्त भएको छ देशभरि। फिल्ममा वर्षा शिवाकोटी, पूजन घिमिरे, सीतादेवी तिमल्सिना र पदम तामाङ पनि मुख्य भूमिकामा छन् दर्शकवृन्द। त्यस्तै गरी दयाहाङ राई र प्रकाश सपुत स्टारर चलचित्र मिरमिरे जुन 105 मिनटको छ भनेको 2 घन्टा पनि छैन यो फिल्म त, 1 घन्टा 45 मिनटको फिल्म रहेछ। र यो सिनेमालाई देशभरका हलमा 130 सोच मिलेको छ। पारिवारिक बाबु र छोरीको कथामा बनेको यो सिनेमा, जहाँ तपाईँले एम शेर्पाको निर्देशन देख्नुहुन्छ। सिनेमामा तपाईँले दयाहाङ राई, प्रकाश सपुत, त्यस्तै गरी सिर्जना निङलेखुलाई भेट्नुहुन्छ। पक्कै पनि यो सिनेमा धेरैको लागि आशावादी पनि छ। त्यस्तै गरी सृष्टि श्रेष्ठ र सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खेलाई 107 सोच मिलेको छ र यो सिनेमा 146 मिनटको छ भनेको तपाईँले हेर्नुभयो भने 2 घन्टा 26 मिनटको फिल्म रहेको छ भाइरल गोर्खे। अब यी 3 फिल्ममध्ये कुन सिनेमा तपाईँ हेर्न चाहनुहुन्छ पक्कै पनि गएर हलमा हेर्नुहोला। 3 सिनेमाले आफ्नै तरिकाले प्रचार प्रसार गरेका छन्। बुकिङ अहिलेसम्म हेर्दा सबैको औसत देखिएको छ। अब भोलि बिदाको दिन पनि छ, भोलि माघ 1 गते हो, माघे सङ्क्रान्ति। तपाईँले कुन सिनेमा हेर्ने आफ्नो रोजाइ तपाईँको पक्कै पनि छ। तर 3 सिनेमाले आफ्नै खालको कथावस्तु भन्छन्। हामी चाहिँ 3वटै सिनेमालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र हन्टरको छायाङ्कन सकिएको छ। म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमालाई 45 दिनसम्म खिचिएको छ। जीवन सिंहको निर्देशनमा तयार भएको यो सिनेमा, जसलाई क्याच कक इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुतिमा निर्माण गरिएको हो र यो सिनेमाका लेखक र सम्पादक पनि निर्देशक जीवन नै हुन्। दर्शकवृन्द, यो सिनेमाले सुदूरपश्चिमको कथा भन्छ। चलचित्र एक्सन इन्टरटेनर हुने निर्देशक सिंहको भनाइ छ। हन्टर रियल पात्र कथाबाट इन्सपायर भएको पनि उनले बताएका छन्। यो सिनेमाको मुख्य भूमिकामा अरुण छेत्री छन्। दर्शकवृन्द, फिल्ममा प्रकाश शाह, गरिमा शर्मा, सरोज खनाल, रुजा राउत, सुप्रज्ञा शर्मा, रमेश बुढाथोकी, सुशील पोखरेल, रोशनी दाहाल, सोनी लगुन, गीता अधिकारीको मुख्य भूमिका छ दर्शकवृन्द। र यो सिनेमामा कृष्ण थापाको डिओपी रहेको छ। त्यस्तै गरी विक्रम सुवार र सञ्जय खिमजिमको कोरियोग्राफी रहेको छ र यो सिनेमा कस्तो बनेको छ हाम्रो प्रतीक्षा छ। तर हन्टरको छायाङ्कन 45 दिनमा सकिएको छ। अब यो हन्टरले कस्तो खालको हन्टिङ गर्छ, अरुणले कस्तो खालको हन्टिङ गर्छन्, त्यसको लागि यसको रिलिज मिति हामीले कुर्नुपर्ने हुन्छ। चाँडै नै प्रसमित तय गर्ने यसको निर्माण पक्षले बताएको छ। 45 दिनसम्म खिचेर चलचित्र हन्टरको भने छायाङ्कन सकिएको जानकारी मैले तपाईँलाई गराएको छु।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।